नेपालको सार्वजनिक शिक्षालाई सुधार्नका लागि इन्द्रधनुष कार्यक्रम सुरुवात भयो र देशका 50 लाख करिब युवाहरू विदेशमा छन्। अहिलेको तथ्याङ्क यही भन्छ। अबको दिनमा ती युवालाई कस्तो खालको शिक्षा दिन हामीले सक्यौँ भने यो देशको विकास पनि गर्न सकेला र त्यो गरी खाने शिक्षा दिलाउनका लागि हामीले कसरी चाहिँ सञ्चालन गर्नुपर्ने भन्ने जस्तो यहाँलाई लाग्छ?
हामीले इन्द्रधनुष कार्यक्रम चाहिँ नेपालको शिक्षालाई यो विद्युत माध्यमबाट हेर्ने, अरू टेलिभिजनबाट यस्तो कार्यक्रमहरू कमै चलिराखेको पाएपछि हामी चाहिँ शिक्षा क्षेत्रमै लामो समय काम गरिराखेको भएकोले एउटा यो कार्यक्रम पनि जरुरी छ भनेर चलाएका हौँ। र अर्को कुरो चाहिँ हामी यो अडियो भिजुअल क्षेत्रमै लामो समयदेखि काम गरिराखेको र शिक्षा क्षेत्रमा पनि काम गरिराखेको, सञ्चारमा कर्मीका रूपमा पनि काम गरेको आधारमा चाहिँ यो इन्द्रधनुष कार्यक्रम को डिजाइन भयो। हामी सबै अर्जुनजी, अशोकजी, कृष्ण, ज्योतिजी लगायत हामी सबै मिलेर अब यहाँ पछि जोइन गर्नुभयो। त्यसपछि हामीले अझ यसलाई एउटा उचाइमा पुर्याउन सक्यौँ। यसको समग्र उद्देश्य चाहिँ कसरी नेपालको सार्वजनिक शिक्षामा हामीले देखेका मुद्दाहरू दर्शकलाई पस्किने भन्ने नै हो।
मूलत हामीले सुदूर पूर्व झापादेखि सुदूरपश्चिम कैलाली अनि त्यसपछि डोटीसम्मका पनि विद्यालय अनि उच्च शिक्षाका विभिन्न आङ्गिक क्याम्पसहरू र त्यसपछि सामुदायिक क्याम्पसहरूमा पनि गयौँ। यो बिचमा आशा लाग्दा केही ठाउँहरू त भेट्यौँ पनि, कार्यक्रमहरूमा छन्, अब हामीले पस्केका पनि छौँ। तर के लाग्छ यहाँलाई, हामीले चाहिँ अब कसरी चाहिँ सुधार्ने होला? किनभने उच्च शिक्षामा लागेका जति पनि पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू आफूले चाहिँ हामी राजनीतिक नियुक्ति हो भनेर उहाँहरू भन्नुहुन्न। तर जो पदाधिकारी हुनुहुन्न र यो प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ, उहाँहरू सबैले के भनिराख्नु भएको छ हाम्रा कार्यक्रममै भने?
अनि त्योभन्दा पनि यहाँले भनेको कुरा मैले बुझ्दाखेरि चाहिँ नेपालको शिक्षा क्षेत्र सुधार्न धेरै दुःख गरिराख्नु पर्दैन। मुख्य रूपमा पढाउने मान्छे गतिलो हुनु पर्यो र पढाउने मान्छेका लागि चाहिने आधारभूत कुराहरू उपलब्ध हुनु पर्यो। अब अहिले समग्रमा चाहिँ के देखियो भने जो मान्छेहरू पढाउन भनेर शैक्षिक निकाय शिक्षण संस्थाहरूमा छन् उनीहरूको ध्यान पढाउने कम, तर त्यो पढाउने ठाउँमा टेकेर अरू धेरै अवसर छोप्ने बढी भइराखेको छ। अब यो कुरा सबैलाई थाहा पनि छ। तिनै शिक्षण संस्थाहरूभित्र मरेर कसरी राम्रो गरौँ भनेर काम गरिराख्ने मान्छेहरू पनि छन्।
तर ओझेलमा पर्नु भएको छ नि उहाँहरू फेरि।
होइन, ओझेलमा पारिएको जस्तो छ। र अहिले सार्वजनिक शिक्षाप्रति अलिकता थोरै पनि विश्वास भइराखेको कारण चाहिँ तिनै मान्छेहरूले भित्रभित्रै गरिराखेको मेहनतले नै हो। र त्यस्तो मेहनत गर्ने मान्छेहरू यहाँले भन्नुभयो जस्तो हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैतिर भेटेका छौँ। र हाम्रो शिक्षण यो नेपालको शिक्षा क्षेत्रमा लामो संलग्नताबाट पनि हामीले त्यस्ता मान्छेहरू देखेका छन् जो चिन्तित छन्, कसरी राम्रो गरौँ भनेर लागिराखेका छन्। त्यसैले शिक्षा क्षेत्र बिग्रियो बिग्रियो भनेर आत्तिने अथवा यसलाई ठुलो विषय बनाइराख्ने भन्दा पनि सुधारको लागि त्यो कसले चाहिँ घन प्रहार गर्ने भन्ने मात्रै मुख्य चिन्ता हो। हामीलाई अहिले त्यस्तो मान्छे, त्यस्तो व्यक्तिहरूको जरुरी छ जसले चाहिँ त्यो आँट गरोस् र ती नपढाइकन सार्वजनिक शिक्षा क्षेत्र ध्वस्त पार्नेहरूलाई सर्लक्क त्यो झिँगा निकालेर फ्याँके जस्तो फ्याँक्न सकुन्।
जो युवाहरू पढ्नका लागि आतुर पनि हुनुहुन्छ र केही सिकौँ भन्ने पनि मनसुवा राख्नु भएको छ, उहाँहरूलाई त्यो गुणात्मक शिक्षा कसरी चाहिँ दिने भन्ने बारेमा हामी कसरी लाग्दाखेरि अझै राम्रो हुन सक्ने होला?
तपाईँ आफू यो खास गरेर वकालत पेसामा बढी संलग्न हुनुभयो, लामो समय यो विकासे काममा पनि संलग्न हुनुभयो, अनि पछि शिक्षा क्षेत्रमा भनौँ न खास गरेर शिक्षा मात्रै भनेर पनि 8-10 महिना एकदमै सबै कुरा छाडेर लाग्नुभयो, कस्तो अनुभूति गर्नुभयो वास्तवमा? समग्रमा आफ्नो पढ्दाका अनुभूतिहरू त छँदैछन्, आफूले क्याम्पसमा देखेको पीडाहरू अथवा त्यहाँका उत्साहजनक कुरा त छँदैछन्, तर यसो हेर्दाखेरि नीति निर्माण र अभ्यासमा पनि संलग्न हुनुभयो, यसबाट चाहिँ त्यस्ता मान्छेहरूसँग सङ्गत गर्नुभयो, कस्तो देख्नुभयो तपाईँ आफूले पो कस्तो अनुभूति गर्नुभयो त?
मेरा अनुभूतिका कुरा गर्नुहुन्छ भने विश्वविद्यालयको पढाइसकेको 20 वर्षपछि म मानवशास्त्र अध्ययन गर्न गएको थिएँ। अब एमफिल गर्नु पर्यो। एमफिल गरिसकेपछि मेरो मनमा अलिकति शान्ति होला कि भन्ने भयो। त्यो गर्ने क्रममा मैले एन्थ्रोपोलोजीमा, मानवशास्त्रमा मैले शिक्षा भन्ने विषय मेरो आफ्नो रिसर्चको एउटा थेसिसको टपिक मैले छानेँ। त्यो गर्ने क्रममा विभिन्न प्रोफेसरहरूसँग मेरो सङ्गत रह्यो, पोलिसी मेकरसँग म काम गरेँ र शिक्षा घरको एउटा आधार रहेछ, समृद्धिको एउटा आधार रहेछ। त्रिभुवन विश्वविद्यालय वा कुनै पनि विश्वविद्यालय नेपालमा पढाउनेहरूले पढाउनेदेखि बाहेक सबै जान्नुहुँदो रहेछ। पढाउने भनेको आफूले फुल टाइम रिसर्च पनि गर्नुपर्ने रहेछ। रिसर्च नगरिकन विद्यार्थीलाई चाहिँ अनुसन्धानमुखी बनाउन सकिएन भने त्यो शिक्षाको केही काम पनि छैन। अहिले काम नपाएर विदेशमा युवाहरू चाहिँ 50 लाखका युवाहरू त विदेशमा गइरहेको अवस्था छ भने यो अवस्थामा कस्तो विषय पढाउने भन्ने खालको कुरा त्यो पोलिसी मेकरले त्यहाँ डिजाइन गर्नुपर्ने होला नि, त्यस्तो खालको प्रोफेसर ल्याउनु पर्ने होला नि, त्यस्तो खालको कार्यक्रम बनाउनु पर्ने होला, विद्यार्थीलाई पनि त्यसरी अभिमुखीकृत गर्नुपर्ने होला। त्यो अहिले अवस्था एकदमै गुज्रेको अवस्था छ, खस्केको अवस्था छ। अब भन्नुहोस्, उद्देश्य के थियो विश्वविद्यालयको? के तयार गर्नु खोजेको थियो र के तयार गरिरहेको छ? शिक्षामा दलाल राजनीति गर्नेहरूले नै यो शिक्षा बिगारे भनेर फेरि नेकपा एमालेका अहिलेका सांसद घनश्याम भूषाल उपमहासचिव आफैले भन्नुभएको छ हाम्रो कार्यक्रममा।
एकदम निराशा सुनिन्छ तपाईँको कुराबाट, आशाको त्यान्द्रो कतै देख्नुहुन्न कि?
आशाका तान्द्राहरू छन्। अब विद्यालयको कुरा गरौँ अनि करिब 30,000 जति सामुदायिक विद्यालयहरूमा हामीले यही इन्द्रधनुषका कार्यक्रमहरू अनि बिचमा हामीले यो शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने अभियान अन्तर्गत कार्यक्रमहरू सञ्चालन गर्दै जाँदाखेरि गन्दाखेरि 200 भन्दा बढी राम्रा विद्यालयहरू परेनन्। अब त्यो 30,000 विद्यालय सामुदायिक विद्यालयहरूमा 200 राम्रा छन् भने अरू सबैलाई त्योले गरेको नराम्रो कामलाई यो 200ले राम्रो गरेको सन्देश त दिन सकिएला। तर तपाईँ आफैलाई के लाग्छ कि त्यत्रो अरू ती विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गरेको विद्यालय शिक्षामा यस्तो देखिन्छ?
अब अहिले राम्राहरूको बारेमा पनि एक किसिमले वर्गीकरण गर्नुपर्ने बेला भइसक्यो। कस्तालाई राम्रा भन्ने, वास्तवमा हामीले खोजेको राम्रो कुरा के हो विद्यालयमा भन्ने पनि एउटा प्रश्न छ। केही दिन अगाडि म एउटा समाचार पढ्दै थिएँ, वा यस्तो पो विद्यालय भन्ने, अनि विद्यालयमा चाहिँ त्यो कृषि कर्म गरेर विद्यार्थीले कमाउन थाले रे, अनि उता सुर्खेतको एउटा विद्यालयले पनि त्यस्तै कर्म गरेर कमाउँदैछ भने मतलब यदि त्यसरी कमाए सञ्चालित विद्यालयलाई राम्रो भन्ने हो भने त कि त्यही पाराको कुरा गर्नु पर्यो।
जनज्योति विद्यालय
विद्यालयहरू त सैद्धान्तिक पनि हुनु पर्यो, व्यवहारिक ज्ञान दिने पनि हुनु पर्यो। विद्यालयमा विद्यार्थीले एक किसिमले आफूले जीवन उपयोगी शिक्षा पाएको छु र म चाहिँ शिक्षाको कारणले आज यसरी उभिन सक्षम छु है भन्ने अनुभूति गर्न सक्ने खालको शिक्षाको हामीले परिकल्पना गरेका छैनौँ। यहाँ त कस्तो छ भने यो यसो गरेर होला कि उसो गरेर होला कि अर्कोको राम्रो देख्यो त्यसैलाई राम्रो भनिदिने, यो परिवेश पनि निर्माण भइराखेको छ। यहाँ चाहिँ मैले सधैँ भन्ने गरिराखेको, हामीले यो हाम्रो कार्यक्रममा पनि उल्लेख गरेका छौँ, यो बिँड तात्ने, अरूले नै थोपर्दै जाने, यो ठिक हो, यसो गर उसो गर भन्ने तापके नतातिसकेपछि अनि यो बिँडहरू तातिराखेर अहिले हाम्रो शिक्षा क्षेत्रमा चाहिँ, अब अरू क्षेत्रमा पनि समस्या त्यही हो, हामी शिक्षाका मान्छे भएकोले शिक्षा क्षेत्रमा चाहिँ यो बिँड तात्ने समस्या सबभन्दा भयानक देखिएको छ अहिले।
तापकै नतात्ने, आवश्यकतामा आधारित पाठ्यक्रम अनि त्यो पाठ्यक्रममा उसले सिकेका सिपहरूले देशभित्रै लागू गर्नका लागि हामीले कस्तो खालको कार्यक्रम चाहिँ सञ्चालन गर्न सकियो भने युवाले देशभित्रै आफूले अध्ययन पनि गर्न पाउने र कामका लागि कम्तीमा विदेशमा भौतारिन नपर्ने अवस्था हामीले कसरी सिर्जना गर्ने?
हाम्रा अगाडि एउटा अवसर आएको छ, मैले देखेको चाहिँ स्थानीय सरकारहरू को मातहतमा विद्यालय शिक्षा गएको छ। प्रदेश सरकारहरूले अब आफ्नो प्रदेशको शिक्षा कसरी राम्रो पार्ने भन्ने योजना बनाउलान् र यो एउटा प्रतिस्पर्धात्मक कुरा पनि हुनसक्छ। तर धेरै कुरा गरिराख्नुभन्दा पनि सिम्पल कुरो के हो भने एउटा विद्यालय सुधार्नका लागि कसरी राम्रो कक्षा कोठा बनाउने, कसरी विद्यालय हाता राम्रो पार्ने, कसरी कक्षा कोठाको पठन पाठन राम्रो पार्ने, हरेक दिनको पढाइ कसरी उद्देश्यमूलक बनाउने भनेर साधारण कुराहरू गरिनु पर्यो। त्यसका लागि एकदम ठुलो संरचनाको कुरा गर्नु जरुरी छैन। अहिले गाउँपालिकाहरूबाट हामीले आश गरिराख्दा पनि त्यहाँ के समस्या छन् भने उनीहरू पनि यसलाई एकदमै ठुलो विषय बनाउनै केन्द्रित छन्। गरिनुपर्ने चाहिँ के थियो भने हरेक प्रधानाध्यापकहरूलाई तपाईँले यहाँको प्राज्ञिक पक्ष यसरी राम्रो पार्नुहोस् भनेर सरसल्लाह गर्ने, अनि त्यसका लागि के गर्न सकिन्छ विज्ञहरूको सल्लाह सुझाव लिने। अर्को कुरो चाहिँ अब व्यवस्थापन भनेको हामीले निजी विद्यालयहरूमा देखिराखेका छौँ, एउटा लगानीकर्ताले चाहिँ एउटा स्कुल सजिलै चलाएको छ र सबैको आकर्षणको केन्द्र बनाएको पनि छ। तर अब हाम्रो शैक्षिक संरचना कस्तो छ सामुदायिक विद्यालयहरूको, सार्वजनिक शिक्षाको भने एकदम लम्बेतान धेरै मान्छेको नियन्त्रणमा छ, जसले गर्दा कोही पनि उत्तरदायी छैनन्। यसका लागि हामीले अहिले भन्दै आएको चाहिँ विद्यालयमा व्यवस्थापन समितिलाई सम्पूर्ण अधिकार दिइनु पर्यो, जसले गर्दाखेरि त्यहाँ के चाहिन्छ, कस्तो व्यक्ति चाहिन्छ, कसरी त्यो आफ्नो गाउँको विद्यालय राम्रो पार्ने भन्नका लागि त तिनै अभिभावकहरूबाट गठन भएको व्यवस्थापन समितिले राम्रो गरिहाल्छ नि। उनीहरूले गरेनन्, केही मद्दत मागे, उनीहरूलाई केही मद्दत दिनुपर्छ भने त अरू निकायले यसो गएर सहयोग गर्दै भइहाल्यो नि। अहिले भइराखेको के छ भने अब कहाँको कताको कोसँग उत्तरदायी भएको शिक्षकहरू छन्, व्यवस्थापन समितिले केही गर्न सक्दैन, कसको विद्यालय भन्ने पनि भएन। एउटा उत्तरदायित्वको प्रश्न, स्वामित्वको प्रश्न अहिले विद्यालयमा एकदमै टड्कारो छ र हामीले अहिले देखिरहेको चाहिँ सजिलो समाधान भनेको
विद्यालय व्यवस्थापन समितिबाट प्रधानाध्यापकलाई चाहिँ सदस्य सचिवबाट चाहिँ अलग्याउनु पर्यो।
त्यो चाहिँ किन जरुरी भयो भने विद्यालयमा व्यवस्थापन समितिको सम्पूर्ण जिम्मा अथवा त्यसलाई कब्जा गर्ने काम चाहिँ प्रधानाध्यापकले गरे।
त्यो के कारणले गर्दाखेरि भन्दाखेरि राजनीति उहाँको फेरि साँठगाँठ राजनीतिसँग भयो नि त।
जहाँ होइन, राम्रो गर्न चाहनेहरूले त राम्रो गरेका छन् र त्यहाँ राजनीति पनि कम जोडिन्छ, तर जसले राम्रो गर्ने इच्छा राख्दैनन् तिनीहरूका लागि त यो एउटा हतियारै भयो कि उनले चाहिँ अरू कसैले पनि उनको अयोग्यतामा प्रश्न नउठाउन्, उनको गैर जिम्मेवारीमा प्रश्न नउठाउन् भनेर पनि आफ्नो अनुकूल विद्यालय चलाइदिए, जसको मार हामीले विद्यालय राम्रा भएनन् भनेर सबैको मुखबाट सुन्दैछौँ।
अब हामीले बुटोल उपमहानगरपालिकाको प्रमुखसँग पनि हामीले साक्षात्कार गऱ्यौँ कार्यक्रमकै दौरानमा। त्यतिखेर उहाँले के भन्नुभयो भने अबको प्र भनेको मैले प्र भन्दा पनि स्कुलमा एउटा डाइरेक्टर चाहिँ नियुक्त गर्छु, जहाँ अहिले जुन चलन बमोजिमको प्रहरू छन् त्यस्ता चाहिँ हुँदैनन्। उसलाई समग्रमा वर्षभरमा तिमीले के के काम गर्छौ म एउटा टिओआर चाहिँ तपाईँ आफै बनाउनुहोस् र मिलेको भए म चाहिँ तपाईँलाई राख्छु, होइन भने मेरा केही अपेक्षा हुन्छन्। अनि त्यही घनश्याम पाण्डे फेरि तुलसीपुर नगरपालिकाको प्रमुख, उहाँले पनि त्यस्तै खालका अवधारणा लिएर आउनु भएको छ। अनि फेरि यहाँ किर्तिपुर नगरपालिकाको रमेश महर्जनले पनि उहाँले आफ्नै खालको मोडलहरू दिनुभएको छ। भने केही बिचमा हामीले अलि तितो लाग्ने कुरा व्यवस्थापन समितिलाई अलि व्यवस्था गरे जस्तो उहाँहरूको एउटा चाहिँ क्षमतामाथि प्रश्न चिन्ह खडा गरेर यो सुनकोशी गाउँपालिका सिन्धुपाल्चोकमा, इभन यहीँ भक्तपुरमा पनि सूर्यविनायक नगरपालिकाले सारा विद्यालय व्यवस्थापन समितिलाई आफ्नो पालिका अन्तर्गतका व्यवस्थापन समितिलाई ध्वस्त गरेको, भङ्ग गरेको अवस्था छ। वास्तवमा यसले त व्यवस्थापन समितिको अधिकारमा कुण्ठित भए जस्तो पनि
यो होइन, त्यो चाहिँ दुर्भाग्यपूर्ण किन पनि हो भने ती नै व्यक्तिहरू, त्यही गाउँपालिका नगरपालिकामा निर्वाचित व्यक्तिहरू हिजोसम्म आफू व्यवस्थापन समितिमा रहँदा चाहिँ उनीहरू एकदम ठिक र उनीहरूले गर्न सक्थे।
ठिक
अब ती व्यक्तिहरू अहिले नगरपालिका गाउँपालिकामा आउन साथ उनीहरूले व्यवस्थापन समितिमा सक्रिय ती लाखौँ मान्छेलाई केही पनि देखेनन्। यो सबभन्दा ठुलो भुल भनौँ न, एक किसिमको पूर्वाग्रह अहिले हामीले स्थानीय सरकारका केही मान्छेमा देखिराखेका छौँ। हाम्रो आशा चाहिँ के छ भने यो गल्ती अरूले नगरून् र ती गल्ती गर्नेहरूले पनि सच्याउन्। किनभने स्वयंसेवी रूपमा विद्यालय राम्रो पार्छु भनेर लाग्न चाहने लाखौँ मान्छेलाई त कसरी बढीभन्दा बढी जिम्मेवारी दिएर ल गर्नुहोस्, हामीले के गर्नुपर्छ भन्नुपर्नेमा उनीहरू त ती मान्छेलाई हतोत्साहित पार्दै, अब यो सबैले चाहिँ के देखाउँछ भने ती मान्छेहरू पनि सामुदायिक विद्यालयप्रति पूर्वाग्रही हुन् कि, विद्यालय नराम्रो होस्, बिग्रिँदै जाओस् भन्न पो प्रेरित छन् कि अथवा कतैबाट निर्देशित छन् कि। अहिले धेरै मान्छेले आशा गरे के अरे शङ्का गरेको चाहिँ उनीहरू स्रोतमाथि कब्जा गर्न चाहन्छन् कि, उनीहरू निजी विद्यालयका एजेन्ट हुन् कि, अब उनीहरूलाई शिक्षकहरू काम नगरिकन खाने शिक्षकहरूको दबाब छ कि भन्ने पनि उनीहरूमाथि एउटा प्रश्न चिन्ह खडा भइसक्यो।
अब एकदम सही कुरा भन्नुभयो। हामीले त्यो देख्ने क्रममा शिक्षकले पढाउँदै नपढाएका कारणले गर्दाखेरि अभिभावकहरूले यो तिम्रा शिक्षक तिमीले नै लैजाऊ भनेर खोटाङमा एउटा विद्यालय का शिक्षकहरूलाई जिल्ला शिक्षाका अधिकारीलाई ल जिम्मा लिइदिनुहोस्, उहाँहरू हामी कहाँ पढाउन आउनु भएन, बरु हामी बन्द गर्छौँ भनेर बन्द गरेको अवस्था पनि एउटा देखियो। त्रिभुवन विश्वविद्यालयको कुराकानी गरौँ। 60वटा आङ्गिक क्याम्पस मध्येमा हामीले एकदम आशलाग्दा क्याम्पसहरू भनेको अत्यन्तै थोरै पायौँ।
यस्तो राजनीतिक खिचातानीकै कुरा हो। अब निश्चय नै यो परिपाटी रोकिनुपर्छ। विद्यालय क्याम्पसहरूमा राजनीति हुनु हुँदैन। उच्च शिक्षा विश्वविद्यालयहरूमा हुने नियुक्ति चाहिँ एउटा मेरिटको आधारमा योग्य मान्छेहरूलाई कसरी ल्याउने भनेर हुनु पर्यो। अघि नै भने जस्तो विद्यालय शिक्षाको कुरा गर्दाखेरि अब विद्यालय व्यवस्थापन समितिलाई सम्पूर्ण अधिकार दिने परिवेश बन्नु पर्यो। र अर्कोतिर उच्च शिक्षाको कुरा गर्दाखेरि हामीले यो
एउटा बोर्ड अफ ट्रस्टीको परिकल्पना कस्तो हुन्छ होला?
बोर्ड अफ ट्रस्टी जेसुकै भए पनि एक किसिमले स्वामित्व लिने कुनै निकाय हुनु पर्यो र योग्य मान्छेहरूले योग्य मान्छे छान्ने परिपाटीको सुरुवात भइदियो भने निश्चय नै नेपालको शिक्षा सुधार्न कुनै कठिनाइ छ जस्तो लाग्दैन।
अब राम्रा र योग्य भनेका प्राज्ञिक व्यक्तिहरू उहाँहरूको आवाज नसुनिएर हामीलाई त विभिन्न राजनीतिक दलका कर्मचारीहरू र शिक्षकहरूले चाहिँ यो गर त्यो गर भनेर भन्छन्, यो अलिकति अप्ठ्यारो छ, गर्न सकिन्न कि भन्ने निराशाका कुराहरू व्यक्त गर्नुहुन्छ। अनि गर्नुपर्ने भनेको त को हो भन्दाखेरि त्यही राजनीतिक इच्छा शक्ति भएका मान्छेहरूले हो। भनेपछि अहिले त यो गणतन्त्रात्मक संविधान आइसकेपछिको यो जुन दोस्रो चुनाव चाहिँ अहिले भयो, संविधान आइसकेपछिको पहिलो चुनाव, अब आइसकेपछिको यो जुन नेतृत्व छ, यो नेतृत्वले चाहिँ राजनीतिबाट शिक्षा क्षेत्रलाई कम्तीमा अलग्याउन सकियो भने त आश गर्न सकिन्छ होला नि। तपाईँलाई के लाग्छ होला त?
होइन, अहिले अब जुन तरिकाको बहसहरू भइरहेका छ त्यो अत्यन्तै सकारात्मक छ। सबैको चिन्ता कसरी राम्रो पार्ने भन्ने छ र सबै मान्छे राम्रो शिक्षालाई चाहिँ समृद्धिसँग जोड्न चाहन्छन्। शिक्षा राम्रो भयो भने यो देश सम्पन्न अगाडि बढ्छ, भविष्यका रेखाहरू कोरिन्छन् भन्ने मान्यता राख्छन्। त्यसैले अहिले अब बिग्रिनेहरूको कुरा गर्ने हो भने अब यहाँभन्दा तल नेपालको शिक्षा बिग्रिने ठाउँ छैन।
ठाउँै छैन।
त्यसो हुँदा अब सुधारका पहलहरू हुन्छन्। निश्चय नै नीति निर्माताहरू पनि अब गम्भीर भएर लाग्लान् भन्ने हामी सबैको अपेक्षा छ। त्यसो हुँदा यो एउटा यस्तो समयमा छौँ हामी जुन बेला चाहिँ नेपालको शिक्षा कसरी राम्रो पार्ने, राम्रो होस् भनेर चौतर्फी रूपमा आवाजहरू उठिराखेका छ। अब बिस्तारै यसरी राम्रो पार्ने भन्ने र अनि राम्रो गरौँ भन्ने मान्छेहरूलाई भित्र्याउने परिपाटीको सुरुवात होला। अब चाहिँ कुनै पनि मूल्यमा विद्यालयमा अथवा क्याम्पसमा पढाउन अयोग्य मान्छेहरूलाई त्यहाँ थामिराख्नु चाहिँ कुनै पनि हालतमा हुँदैन।
700 करिब सामुदायिक क्याम्पसहरू छन्, ती सबैको त फेरि अवस्था त उही विद्यालयको स्तर जस्तो छ। तिनीहरूलाई उठाउनका लागि पनि त कम्तीमा अहिलेको संविधानमा प्रादेशिक विश्वविद्यालयको परिकल्पना भएको कारणले गर्दाखेरि अब कति माथिबाट आशा गर्ने, कति अयोग्यहरूबाट चाहिँ अनि होनहार युवाहरूको तपाईँको त्यो भविष्यमाथि खेलवाड नगराउनका लागि पनि त हामीले केही प्रयत्नहरू त गर्नुपर्छ होला।
होइन, अब विश्वविद्यालय अनुदान आयोगमा पनि त्यस्तै जुझारु नेतृत्व आउला भन्ने आश गरौँ, जसले चाहिँ अनावश्यक रूपमा पैसा बाँडिराख्ने परिपाटीलाई रोक्ला र प्रतिस्पर्धामा खरो उत्रिने, राम्रो शिक्षा दिन सक्ने क्याम्पसहरूलाई प्रोत्साहित गर्ला। अब यो अहिले हामीले यी सबै कुरा गरिराख्दाखेरि हाम्रो चिन्ता र समग्रमा सबैतिर उठेका आवाजहरू पनि नेपालको शिक्षा सुध्रियोस् भन्ने नै भइराखेकोले अबका दिनमा चाहिँ जो टिक्न सक्छ, जो बजारमा बिक्न सक्छ त्यसैको दिन आउला। जो चाहिँ उही खडा मात्रै भइराखेका छन् कुनै अपेक्षा गरेर, तिनीहरू चाहिँ ठाउँ ओगटेर बसी नराख्लान्। अब विद्यार्थीहरूलाई अल्मल्याइराख्ने विद्यालय क्याम्पसहरूको चाहिँ अब अधोगति हामी सबैले देख्न पाउँला भन्ने नै मलाई लाग्छ।
मैले चाहिँ एउटा अन्तर्वार्ता हेरेको थिएँ, एकजना प्रोफेसर, सिङ्गापुरको प्रोफेसरले सोध्नु भएको थियो त्यहाँको महामहिम राष्ट्रपतिलाई, लिकङलाई, अनि तपाईँले के गर्नुभयो चमत्कार भनेर भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो नि, मैले केही गरेको होइन, योग्य मान्छेलाई त्यो उपयुक्त ठाउँमा मैले उपयुक्त समयमा नियुक्ति मात्रै गरे, मैले केही पनि गरे होइन भने हामीले त्यस्तो आशा गर्न पनि सकिन्छ होला अबका दिनमा।
अबका दिनमा त गर्ने नै त्यही आशा हो र अब त्यही सबैलाई खुसी लाग्या चाहिँ अब अलि 5 वर्ष टिक्ने सरकार पाएका छौँ भनेर सबैले एक किसिमको आनन्द अनुभूति पनि गरिराखेका छन्। निश्चय नै यसरी टिक्ने सरकारले कसैको दबाबहरू नझेलिकन राम्रो शिक्षा नीति बनाउन, सबैको सहयोग लिन, स्रोत व्यापक रूपमा परिचालन गर्न र विद्यालय क्याम्पसहरूलाई एक किसिमको स्वायत्त बनाउँदै उनीहरू आफै फक्रिने, आफै एउटा गुणस्तरीय शैक्षिक संस्था हुने वातावरण बनाउला।
शिक्षाको स्तरलाई तिम्रो भन्दा मेरो के कम भनेर चाहिँ बनाउन सक्ने ठाउँ त फेरि स्थानीय सरकारहरूको जिम्मामा पनि छँदैछ।
अब त्यो पनि छ। अर्कोतिर चाहिँ अहिले अब मन्त्रालयहरूको पनि पुनर्संरचना भइराखेको छ। त्यसै गरेर उच्च शिक्षा आयोग गठन भएको छ, जसले निश्चय नै केही राम्रा सुझावहरू देला। अब त्यसलाई पनि कार्यान्वयन गर्दै आगामी दिनमा नेपालको शिक्षा क्षेत्र सुध्रिएला भन्ने हामी अपेक्षा गर्न सक्छौँ।
अब त्यस्तो यहाँ चाहिँ अब लामो समयदेखि शिक्षाकै क्षेत्रमा लागिराख्नु भएको छ, विभिन्न खालका गैर सरकारी अन्तर्राष्ट्रिय दाताहरू, द्विपक्षीय बहुपक्षीय दाताहरू पनि नेपालमा कार्यरत छन् शिक्षा सुधार्नका लागि भनेर। त्यो शिक्षा छ त त्रिभुवन विश्वविद्यालयमा पनि यो दोस्रो अहिले परियोजना चाहिँ चलिरहेछ, अनि त्यसपछि यो विभिन्न खालका परियोजनाहरू चाहिँ चलिरहेछन्। वास्तवमा त्यो परियोजनाहरूले तपाईँको आफ्नो अनुभवमा के जस्तो भेट्नुभयो, कि साँच्चै काम भइराखेको छ?
होइन, अब परियोजनाहरू चल्नुले नेपालको शिक्षा सुध्रियोस् भन्ने नै इच्छा हो। तर अब समस्या के भइदियो भने हाम्रा नीति निर्माता यताउता सम्बन्धित निकायका मान्छेहरूले अलिकता आफ्नो नियन्त्रणमा अथवा आफ्नो पकड दह्रो पार्न नसक्दा कहिलेकाहीँ यो पुच्छरले कुकुर हल्लाएको अनुभूति गर्छन्। त्यसैले यो कहिलेकाहीँ परियोजनाहरूप्रतिको वितृष्णा अथवा त्यसप्रतिको एउटा आलोचनाहरू हामीले देख्ने हौँ। तर ती सबैको उद्देश्य राम्रो होस् भन्ने नै हो। त्यही परिचालन गर्ने मान्छेहरू कहिलेकाहीँ अलि सक्रिय नभइदिँदा अथवा उनीहरूले त्यही अनुसार गतिलो काम नगरिदिँदाखेरि नै कहाँ कहाँ निराशा, आलोचना सुनिने गरेको हो।
त्यसो भए आज हामीले गरेको कुराकानीबाट के एउटा अपेक्षा गर्न सकिन्छ होला कि शिक्षाविदहरूले चाहिँ अब राजनीतिज्ञहरूलाई दोष नदिने, राजनीतिज्ञहरूले चाहिँ शिक्षाविदलाई चाहिँ दोष दिएर आफू नउम्किने वातावरण चाहिँ अबका दिनमा त्यस्तो भयो भने शिक्षा राम्रो भयो, आधार चाहिँ घर बलियो हुनलाई जग बलियो हुनुपर्छ भने जस्तै त्यो कुराहरू कम्तीमा गर्नका लागि हामीले त्यस्तो खालको अपेक्षा पनि गर्न सकिन्छ होला।
अब चाहिँ के हुन्छ भने यो जो मान्छे पढाउँछु भनेर शिक्षकका रूपमा नियुक्त भएको छ उसले पढाइदिनु पर्यो र उसले गतिलो पढाएको छ कि छैन हेर्ने निकाय हुनु पर्यो र यदि ऊ पढाउन अयोग्य छ भने उसलाई बिदा गर्न सक्ने परिपाटी बनाइनु पर्यो। अब मुख्य कुरा चाहिँ विद्यालयमा क्याम्पसहरूमा चाहिने भौतिक साधन स्रोत जुटाउन त्यहाँको व्यवस्थापकीय पक्ष बलियो बनाउनु पर्यो र व्यवस्थापन समितिहरूलाई त्यो जिम्मेवारी र त्यस्तै स्रोत खोज्ने, स्रोत उपलब्ध गराउने परिपाटी चाहिँ बन्नु पर्यो।